मेलम्ची माथि पाल्चोक मेरो गाउँ, नाम चाहिँ प्रकाश गिरी। मनका रचनामा सबैजनालाई स्वागत छ। के कस्तो लाग्छ, केही कमी कमजोरी भए कमेन्ट मार्फत भनिदिनु है फेरि। युट्युबलाई बाटो बनाई म पनि हजुरहरूसँग नजिकिने कोसिस गरेको छु। मनमा रहर जागेर सानो कोसेली बोकेर सबै हिँडेको बाटोमा म पनि हिँड्ने कोसिस अब गर्दैछु। मनका रचना मार्फत पोख्दैछु अब मेरो मनको भावना। सबैले माया गरिदिनुहुन्छ होला भन्ने मनमा छ फेरि छुट्टै चाहना। यस च्यानल मार्फत म हजुरहरूलाई कथा, कविता, चुट्किलाहरू सुनाउने छु। केही पुरानो, केही नयाँ कथा, कविता, चुट्किलाहरूबाट मनोरञ्जन गराउनेछु। हजुरहरूले कमेन्ट मार्फत केही शीर्षक दिँदै हजुरहरूको लागि केही कविताहरू लेखिदिनु भन्नुभयो भने पनि म कोसिस गर्नेछु। यही मनका रचना मार्फत हजुरहरूसँग मेरा मनका भावना साट्ने अब म कोसिस गर्नेछु। नमस्कार, म प्रकाश गिरी। मेरो परिचय चाहिँ अघि मैले कविता मार्फत पनि दिइसकेँ। हजुरहरूलाई अब के कस्तो लाग्छ, केही कमी कमजोरी पनि हुनसक्छ काम गर्दै जाँदा, त्यसलाई चाहिँ कमेन्ट मार्फत औँल्याउँदै सुझाव सल्लाह दिनुहुन्छ होला भन्ने मैले आशा लिएको छु। यस च्यानल मार्फत चाहिँ म केही नयाँ सायरीहरू आफैले लेखेर कोरेर हजुरहरूलाई सुनाउने छु। केही पुराना नयाँ जोक्सहरू पनि म सुनाउने छु र पुराना पुराना पहिला हाम्रा बुवा आमाहरूले, हजुरबुवाहरूले सुनाउने कथाहरू, पुराना कथाहरू पनि मैले सम्झेका, मैले सुनेका कथाहरू बेला बेलामा म सुनाउने छु। विशेष गरी म नयाँ नयाँ कविताहरू लेखेर म तपाईँहरूलाई बेला बेलामा यस च्यानल मार्फत सुनाउने छु। हाम्रो यो च्यानलको नाम चाहिँ मैले मनका रचना राखेको छु। हुन त अहिले युट्युबहरूमा धेरै धेरै राम्रो कार्यक्रमहरू, सिरियलहरू, हास्य व्यङ्ग्य कार्यक्रमहरू टन्नै आइरहेको छ। यो मेरो खासै ठुलो कुरो त होइन, तैपनि मनमा लागेका केही भावनाहरू चाहिँ कोरेर राखिरहनुभन्दा हजुरहरू सामु सेयर गर्न पाउँदा मलाई पनि हौसला आउँछ। हजुरहरूले पनि साथ सपोर्ट दिँदै गर्नुभयो भने मलाई नै जोस जाँगर, अझै अझै नयाँ कुराहरू लेख्न मन लाग्छ। लेख्दै जाँदा, कोर्दै जाँदा पछिको पछिको दिनहरूमा पहिला अहिले लेखेका कुराहरू, अहिले लेखेका कुरा यसरी मोबाइल मार्फत सेयर गरिराख्दा भोलिका दिनहरूमा अहिले यसरी रचेका रचनाहरू हेर्दाखेरि छुट्टै रमाइलो होला जस्तो लाग्यो र मैले एउटा सानो भिडियो प्रोग्राम जस्तो बनाउने जमर्को गरेको छु। यस च्यानल मार्फत चाहिँ अब म हजुरहरूलाई कथा, कविता, चुट्किलाहरू बेला बेलामा लिएर आइ नै रहनेछु। आज पहिलो दिन हो र आज पहिलो दिनमा मैले एउटा छोटो मिठो कविता, नयाँ कविता लेखेको छु। यसको शीर्षक चाहिँ मैले राखेको छु, हाम्रो देश गरिब छैन। अब म तपाईँहरूलाई सुनाउँछु यो शीर्षकको कविता। अब सुरु गरौँ है त, हाम्रो देश गरिब छैन शीर्षकको एउटा नयाँ कविता। हाम्रो देश गरिब छैन, धेरै धनी छ। हाम्रो देश गरिब छैन, धेरै धनी छ, मात्र माल पाएर चाल नपाएका हुन् देश चलाउने बुद्धिजीवी भनाउँदाहरूले। अहिलेको अवस्था हेर्दा नेताको अहिलेको अवस्था हेर्दा भाग्यमा छ भनेर डोकोमा दुध दोहे झैँ भएको छ। न आफूले राम्रो गर्छन्, न राम्रो गर्नेलाई अघि बढ्न दिन्छन्। न आफूले राम्रो गर्छन्, न राम्रो गर्नेलाई अघि बढ्न दिन्छन्। अब चाहिँ हुँदैन है यस्तो पाराले। यस्तो गर्छु त्यस्तो गर्छु भनेर भाषण मात्रै छोड्छन्। विकास त कहाँ हुनु खोइ, विकासको नाउँमा आफ्नै दुनो सोझ्याउँदै ठिक छ। पहिला आपद विपद पर्दा, पहिला अरू देशलाई आपद विपद पर्दा सहयोग गर्ने हाम्रो सुन्दर देश अहिले सहयोगको नाउँमा भिख माग्दै ठिक छ। अहिले सहयोगको नाउँमा भिख माग्दै ठिक छ। हाम्रो देश गरिब होइन, लुच्छाचुडी गरी गरी गरिब जस्तो बनाए मान्छेका रूप भएका केही धमिराहरूले। चुप लागेर बस्दा बस्दा स्वर्ग जस्तो हाम्रो देश नर्क बनाउन लागिसके। अब हामी सबै उठ्नुपर्छ, जाग्नुपर्छ, यस्ता धमिराहरू सिद्ध्याउने औषधि गर्नुपर्छ। अब हामी सबैले यस्ता धमिराहरू सिद्ध्याउने औषधि गर्नुपर्छ अब हामी सबैले। हजुरहरूलाई कस्तो लाग्यो त हाम्रो देश गरिब छैन शीर्षकको एउटा नयाँ कविता? अब पहिलो दिन धेरै लामो भिडियो के बनाउनु र अब म जाँदा जाँदै तपाईहरूलाई एउटा मैले पहिल्यै लेखेको कविताको एउटा शीर्षक छ, के थाहा भन्ने शीर्षक राखेर एउटा कविता कोरेको थिएँ। त्यो कविता सुनाउँदै तपाईँहरू माझबाट आज म बिदा हुन चाहन्छु। ल सुन्नु है त यो के थाहा शीर्षकको कविता। झुपडीमा बस्ने गरिबको चोट के थाहा, सहरमा रमाउने पुँजीपतिलाई रोदन र पीडा के थाहा, सधैँ हाँसो खुसीमा रमाउनेलाई। भोक भनेको के थाहा, अन्नको भण्डार हुनेलाई, इच्छा भनेको के थाहा, सधैँ हातमा बिट्टो हुनेलाई। स्वच्छ र पवित्र साथी के थाहा, साथीको महत्व नबुझ्नेलाई, स्वच्छ र पवित्र माया के थाहा, मुहार हेरी माया गाँस्नेलाई। स्वच्छ र पवित्र माया के थाहा, माया पनि पैसामा दाज्नेलाई, जुगौँ बित्ने माया के थाहा, छिनछिनमा माया गाँस्नेलाई। स्वच्छ र पवित्र माया के थाहा, माया पनि पैसामा दाज्नेलाई, जुगौँ बित्ने माया के थाहा, छिनछिनमा माया गाँस्नेलाई। हस् त सबैलाई नमस्ते। आज यस भिडियोबाट छोटो मिठो कस्तो के भयो, कस्तो लाग्यो तपाईहरूलाई कमेन्ट मार्फत भनिदिनु होला। आजको लागि चाहिँ हजुरहरू सामुबाट बिदा हुन चाहन्छु। यस मनका रचनालाई तपाईहरूलाई मनपर्छ भने साथीहरू सामु सेयर पनि गरिदिनु होला, यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र अल घन्टी बजाइदिनु होला, किनकि मैले हरेक भिडियो हाल्दा चाहिँ तपाईहरूलाई नोटिफिकेसन आउँछ। र आजको लागि चाहिँ तपाईहरू सामुबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई, फेरि अर्को भिडियो।